पशु पन्छी अथवा जगतमा मान्छे र अरू पशु पन्छी र अरू जगतमा भएका कीट पतङ्गहरूमा के फरक छ त? हामी अरूभन्दा कसरी भिन्न छौँ? यो क्वेसन मलाई सधैँ नै हुन्थ्यो, किनभने हामीले गर्ने व्यवहार र उनीहरूले गर्ने व्यवहार अलिक फरक छ मेरो नजरमा। अब हामी कतै न कतै बुद्धि र विवेक, स्वार्थ, लोभ, पाप, घृणा सबै हामीमा व्याप्त छ भने उनीहरूको एक किसिमको जीवनशैली जस्तो जो उनीहरू भोग्न मात्रै आएका हुन्छन्। उनीहरूमा हामीमा जस्तो विकृति म पशुपन्छीमा देख्दिनँ साँच्चै भन्नुपर्दा, किनभने उनीहरूको आफ्नो खालको लाइफ छ, त्यो उनीहरू भोग्छन् जान्छन्। हामीले जस्तो लोभ पापले थुपार्न पनि उनीहरूलाई इच्छा हुँदैन र थुपार्दैनन् पनि। हामीलाई त पुग्यो भनेदेखि थाहा छैन, यो जन्ममा त हाम्रा परिवार पुस्तौँ पुस्तालाई त थुपार्छौँ थुपार्छौँ, पुग्यो भनेदेखि अझ कति थुपार्थ्यौँ, कहाँ कहाँ लगेर जान्थ्यौँ, मर्दाखेरि पनि कति पुग्थ्यो थाहा छैन मलाई है। तर यो सबै बिचमा उनीहरू र हामी बिचको अन्तर चाहिँ के हो त? त्यो मलाई धेरै आउँथ्यो। त्यस पछाडि हामी अब जति पनि हेर्छौँ परिवर्तनशील छ संसारमा भएका सबै चिजहरू परिवर्तन हुन्छन्, जन्म, जीवन, मृत्यु सबैमा छ। त्यसमा पनि अब हामी पनि हराउँछौँ, सबैको जन्म भएको छ, सबैले आफ्नो जीवन भोग्छौँ, त्यस पछाडि एक दिन हामी सबै हराउँछौँ। हराउँछौँ भने कहाँ हराउँछौँ त? त्यो पनि मलाई सधैँ क्वेसन आउँथ्यो। जहाँ गएर कोही फर्केको छैन, जहाँ अहिलेसम्म मैले देखेका कोही पनि फर्केनन् मरेपछि होइन। अनि त्यसो भए म पनि मर्छु, अनि मरेपछि कहाँ हराउँछु? त्यसको रहस्य के हो त? त्यो कुराले मलाई सधैँ पिरलिरहन्थ्यो। यसै क्रममा म यो ध्यान साधनाको बारेमा बुझ्न थालेँ, आखिर यो रहस्य के रहेछ, त्यसको बारेमा जान्ने मलाई कौतूहल बढ्यो। अनि त्यस पछाडि मैले ध्यान साधनाहरूको बारेमा जति पनि हाम्रा धर्महरूले, हाम्रा पुराण, हामीले जानिआएका शास्त्रहरूले अन्तिममा गएर ध्यानभन्दा ठुलो केही पनि होइन भन्छ। कसरी ध्यान ठुलो हो त त्यसो भए? अनि हामी मरेपछि कहाँ जान्छौँ, अनि हामीलाई केले सञ्चालित गरेको छ? यो क्वेसन मलाई बार बार आइरहन्थ्यो। यसै क्रममा म गुरु खोज्दा खोज्दै यहाँसम्म, मेरो सब अभाग्य हो, म यहाँसम्म आइपुगेँ। धेरै ठाउँ कोसिस गरेको, अहिले उल्लेख गर्न चाहन्न। यसै क्रममा यहाँ आएपछि अब पहिलो कुरो त हामीलाई र पशुमा भेद नै केबाट रहेछ भनेर गुरुबाट थाहा भयो मलाई। जस्तो उनीहरूसँग तर्क छ, बुद्धि छ, बुद्धि छ तर्क छैन, तर हामी तार्किक छौँ। हामी तर्कले हामी गलत पनि काम गर्छौँ र सही काम पनि गर्न सक्छौँ, किनभने तर्क गर्दा गर्दै हाम्रो स्वार्थ हाबी भयो भने हामी स्वार्थी बन्छौँ, लोभ हाबी भयो भने हामी लोभी हुन्छौँ। अब त्यस्तै त्यस्तै नकारात्मक जो अरूलाई नोक्सानी पुर्याउँछ, त्यसले फेरि हामी अलि राम्रो बुद्धि राम्रो लगायौँ, सकारात्मक भयौँ भने अरूको हित पनि गर्न सक्छौँ। आफ्नो साथसाथै आफ्नो वरिपरि अथवा आफ्नो बल, विवेक, बुद्धि र आफ्नो शरीरको क्षमताले भ्याएसम्म हामी गर्न सक्छौँ। अब त्यसमा मैले अलिकति भेद अब कस्तो किसिमले त्यो थाहा पाएँ मैले गुरुबाट। अब त्यसो हो भने सबै संसारमा हामीभित्रै नराम्रो पक्ष पनि छ, राम्रो पनि छ। त्यसो भए त्यो केले नियन्त्रित छ? हामी कोही बेला म आफै पनि महसुस गर्छु, मैले गर्ने क्रियाकलापहरू मेरो आफ्नो बसमा हुँदैन। मैले नचाहँदा नचाहँदै पनि म कतिपय कुराहरू अरूलाई हित हुने नै गरिरहेको हुन्छु, किनभने मैले कसैलाई अहित नगरी मेरो हित हुँदैन। अब यस्ता यस्ता कुराहरू आफूलाई रोक नियन्त्रण गर्न कसरी गर्ने त? त्यसलाई नियन्त्रण केले गरिराखेको हुन्छ? त्योभन्दा माथि हामीलाई चाहिँ नियन्त्रण गर्ने को हो? त्यसको बारेमा पनि मलाई धेरै नै तर्क वितर्क मनमा भइरहेको थियो। यदि छैन, हेर्दा त हाम्रो नाङ्गो आँखाले देख्दैनौँ, हामी भौतिक आँखाले हेर्छौँ, जो हाम्रो अगाडि छ त्यही देख्छौँ, जो हामी भोग्छौँ त्यही बुझ्छौँ र हाम्रो मनले जता लगाउँछ त्यतै लाग्छौँ पनि। तर त्यो मन र हाम्रो बुद्धि, हाम्रो तर्क, हाम्रो विवेकभन्दा पर के छ त? कोबाट हामी सञ्चालित छौँ? किनभने कोही पनि बुढो हुन पनि चाहँदैन होला, कोही पनि मर्न चाहँदैन, तर हामी जन्मिन्छौँ, बालकबाट जवान पनि हुन्छौँ, जवानपछि वृद्ध पनि हुन्छौँ र नचाहँदा नचाहँदै यो धरती त्याग्छौँ। त्यस पछाडि कहाँ हराउँछौँ त? अहिले मैले बुझ्दाखेरि र गुरुदेवको सानिध्य पाइसकेपछि हामी एउटा अथाह ब्रह्माण्ड त हामी आफै बोकेर हिँड्दो रहेछौँ। देखिने एउटा सानो मान्छेले यसरी हेऱ्यो भनेदेखि उसको जन्म जन्मको यात्रा र आगामी यात्रा हेऱ्यो भने आफूभित्र एउटा ब्रह्माण्ड रहेछ। तर उसले क्रिएट गरेको ब्रह्माण्डले उसलाई कता लाँदैछ त? तल लाँदैछ कि माथि लाँदैछ? अब यो जन्म र मरणको चक्करबाट ऊ उम्किनु पर्ने हो भने र कोही पनि अब म जति पनि देख्छु।
चाहे धनी होस्, चाहे गरिब होस्, चाहे ठुलो पोस्टमा होस्, चाहे जहाँसुकै जुनसुकै स्थानमा होस्, तर पूर्ण खुसी र पूर्ण सुखी मान्छे मैले अहिलेसम्म भेटाएको छुइनँ संसारमा। र कोही न कोही त्यो दुःखबाट उम्किनै चाहिरहेको छ। कसैलाई पनि चाहना छैन दुःख र कष्टमा बाँच्छु। त्यसो भए योबाट मुक्ति पाउन के कसरी सकिन्छ त, त्यसको लागि के गर्नुपर्छ त भनेर मैले धेरै बुझ्न खोजेँ। यसै क्रममा म यहाँ आइपुगेँ र त्यो बुझ्दाखेरि हाम्रो विगतका जन्म र आगामी जन्म पनि रहेछ। विगत हाम्रो हातमा छैन, हामीले त्यो त भोग गरिसक्यौँ। अब आगामी जन्महरू चाहिँ कस्तो जन्मिने अथवा जन्मिँदै नजन्मिने मोक्षको द्वार के हो त? अब यदि हो भनेदेखि त्यो जन्म, अब आगामी जन्महरू चाहिँ हाम्रो हातमा छ अरे गुरुले भन्दाखेरि हामी पाउने रहेछौँ र के र मैले पनि महसुस गरेँ। त्यसो भए हामी यो क्लियर गर्ने के गर्ने त? त्यसको लागि हामी हाम्रो चाल चलन र चिन्तन कति महत्त्वपूर्ण छ। हाम्रो स्थूल शरीर र सूक्ष्म शरीर दुई खालको शरीर हुँदो रहेछ, जो हामी देख्छौँ, जसबाट सुख दुःख कष्टको अनुभव गर्छौँ। आखिर यो त स्थूल शरीर रहेछ जो भौतिक रूपमा छ। तर त्योभन्दा पर हामीले गरेका कर्महरू, हामीले भोगेका भोगाइहरू, हामीले गरेका सुख र हामीले गरेका पाप पुण्यहरू चाहिँ कहाँ गएर जम्मा हुन्छ त? के को आधारमा हाम्रो आगामी जीवन चाहिँ तय हुन्छ त? आगामी जन्म कसरी तय हुन्छ? हामी के को लागि जन्मिन्छौँ त त्यस पछाडि? अथवा मान्छेभन्दा तल गिरेर जन्मिन्छौँ कि अथवा भगवान्को देवत्व प्राप्त गर्छौँ अथवा त्योभन्दा माथि पराशक्ति परब्रह्ममा लीन हुन्छौँ। यो सबै हाम्रो हातमा रहेछ। अब गुरुदेवबाट थाहा भयो। र हामीले गरेका भोजन र हामीले गरेका चिन्तन र हामीले गरेका कर्महरूको कारणले हाम्रो अर्को सूक्ष्म बडी भन्ने हुँदो रहेछ, सूक्ष्म शरीर। त्योभन्दा धेरै त म जान्दिनँ पनि। र हामीसँग मन छ, जो मनले हामीलाई नियन्त्रण गर्छ। हाम्रो सूक्ष्म शरीरलाई त मनले नै नियन्त्रण गर्ने रहेछ। अब त्यो सूक्ष्म शरीरमा हामी कति कर्मका दोषहरू जम्मा गर्छौँ त, कि पुण्यहरू जम्मा गर्छौँ, त्यसले नै आगामी कुराहरू तय हुँदो रहेछ। र हामीहरू धेरैजसो त अब नकारात्मक कुराहरूले चाहिँ अब हामीलाई तल लाँदो रहेछ। त्यो जम्मै हामीले गरेको राम्रा नराम्रा कुराहरू चाहिँ हाम्रो सूक्ष्म शरीरमा स्टोर हुँदो रहेछ। गुरुदेवबाट त्यो हामीले जानकारी पायौँ, जो मेरो लागि एकदम महत्त्वपूर्ण कुरा हो। र गुरुदेव, अब गुरुको महत्त्व के त? ध्यान साधनामा गुरुको महत्त्व र गुरुको भूमिका के हुन्छ? मैले आफूलाई सुधार्छु, म आफूलाई सकारात्मक बाटोमा लाउँछु भन्दा भन्दै पनि म आफूले सकारात्मक हुँदाहुँदै पनि कतिपय दोषहरू भयो होला, सायद तिनै कुरा होला। म सबैको मेरो जीवनमा पनि दुःख कष्टहरू आए र आउँदै पनि छन्। आखिर त्यो सबैको परिणाम भनेको हाम्रै कर्म हुँदो रहेछ। अब त्यसो भए अब कसरी हामी कर्मदोषबाट मुक्त भएर अब परब्रह्ममा लीन हुने भन्दाखेरि, र त्यो बाटो आत्मा र परमात्माको मिलन गराउने चाहिँ को हो त? कहाँ को कसको मार्फत हामी हाम्रो कर्मदोषहरू क्लियर गर्न सक्छौँ भन्दा आखिरी गुरुको भूमिका र गुरुकै अहम भूमिका हुँदो रहेछ। र गुरुको चरण प्राप्त नगरेसम्म हाम्रो एक्लैको प्रयासले त्यो सम्भव हुँदो रहेनछ। र यससँगै गुरुले मार्गदर्शन गरेको कुराहरू हामीले आफ्नो व्यवहारमा उतार्ने, हाम्रो घर परिवारमा, हाम्रो समाजमा, राष्ट्रमा र हाम्रो सबै संसारमै जति पनि सक्छौँ, भएसम्म त ब्रह्माण्डमै किन नगर्ने? हाम्रो सानो सोचले, हाम्रो बुद्धिले जति सकिन्छ आफ्नो आफ्नो ठाउँबाट सबैले गऱ्यौँ भने यो पृथ्वी नै स्वर्ग अथवा स्वर्गभन्दा माथि नै परब्रह्म रहेछ, त्यहाँसम्म किन नहुने? हामी सबैले कोसिस गऱ्यौँ भने त्यो हुने रहेछ। र गुरु नभएसम्म हामीले ज्ञान प्राप्त गरेर त्यो परब्रह्मको ढोका खोल्न चाहिँ नसक्ने रहेछौँ। यो कुरा चाहिँ मैले यहाँ आएर बुझेँ। र यही क्रममा अब जन्मेपछि हामीले खाने, बोल्ने, काम गर्ने तरिका के सही गरेका छौँ त? र यहाँ आएपछि त अब कति बेहोसीमा हामी जन्मियौँ र कति बेहोसीमै मर्दैछौँ। किन भन्दा हामीलाई कसरी खानुपर्छ, कति किन के हो त्यो पनि थाहा छैन। कसरी सुत्ने, उठ्ने, बोल्ने, अर्कालाई के गर्ने, आफू के गर्ने, ल यो बाँचुन्जेल हाम्रो जीवनको सार हो त्यो पनि थाहा छैन। अनि हामीले त्यो गर्दाखेरि हामीले अर्को जन्मको लागि के पोको पार्दैछौँ, के को भारी बोक्दैछौँ त्यो पनि थाहा छैन। कमसेकम हामी सकारात्मक सोच लिएर सही तरिकाले जीवनशैली सुधारेर बाँच्न सिक्यौँ भने सायद धेरै जन्मिन्थ्यौँ भने थोरैमा सर्ला, थोरै हुँदै हुँदै जिरोमा पनि होला। र त्यसमा गुरुको भूमिका हुँदो रहेछ। सके।
हामीसँग त्यो क्षमता छ भने यही जन्ममा पनि मोक्षको द्वार खोलिने रहेछ। अथवा सक्यौँ भने कमसेकम हजारौँ चक्कर काट्नु सक्दा चक्कर त थोर होला नि हाम्रो जीवनमा अरूको, होइन? त्यो पनि ठुलो कुरा हो। त्यही भएर मैले त अब यहाँ आउँदाखेरि मलाई त धेरै कुराहरू थाहा थिएन, लोक परलोकको बारेमा पनि त्यत्रो लामो कुराहरू थाहा थिएन, त्यो पनि थाहा भयो। र आफ्नै शरीरमा हामी कसरी ब्रह्माण्डीय कुराहरू ऊर्जाहरू बोकेर हिँडेका छौँ र हामी को हो त, आखिरीमा हामी भगवान्का सन्तान हौँ भन्छौँ, कसरी कुन आधारमा हौँ, त्यो कुराहरू यहाँ आएपछि छर्लङ्ग भयो। गुरुदेवबाट मार्गदर्शन भयो र हामीलाई प्रेरणा भयो, सहयोग भयो र हाम्रो लागि अथक बिहानदेखि बेलुकासम्म हामी बरु हिँड्न हतारिरहेको हुन्छ, गुरुदेवले हाम्रो लागि खटिरहनु भएको हुन्छ। त्यो हाम्रो अहोभाग्य हो। र यो सबै कुराहरू आफ्नो व्यवहारमा उतार्ने आफ्नो ठाउँमा छ। हामीले चाहियो भने के गर्दैनौँ, जे पनि गर्न सक्छौँ। मान्छेले चाह्यो भने के गर्दैन। आफूलाई परिमार्जन गर्ने त आफ्नो हातमा छ। मन बुद्धि नियन्त्रण गर्नलाई, आफ्नो कर्महरू शुद्ध गर्नलाई गुरुको सहारा लियौँ भने र गुरुको कृपा प्राप्त भएपछि त्यो पनि हामी सजिलै गर्न सक्छौँ। र यो सबै कुराहरू गरिरहँदाखेरि मलाई अरू कुरा त्यस्तै हो, अरू त मान्छे अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कर्म गर्नुपर्छ, आफ्नो भूमिका पुरा भएपछि जानुपर्छ संसारबाट। तर मैले गुरुको महत्त्व सबभन्दा बढी थाहा पाएँ यहाँ आएपछि। र हामी पनि जो पनि ऊर्ध्वगति लिन चाहन्छौँ, जसलाई पनि यो पृथ्वीबाट अथवा यो भौतिक संसारबाट दुःख कष्टको भुमरीबाट जसले पनि ऊर्ध्वगति लिन चाहेको छ, जो पनि माथि उठ्न चाहन्छ भने गुरु बेगर नहुने रहेछ। यो कुरा चाहिँ सत्य हो। यति चाहिँ मैले थाहा पाएँ र आफूसँग भएका कमी कमजोरीहरू पनि थाहा पाएको छु, जो क्रमशः म सुधार गर्छु र मेरो परिवार, मेरो छरछिमेक मैले जानेसम्म मैले भन्ने कर्तव्य हो। किनभने हामी आफ्नो आफ्नो कर्मबन्धनबाट बाँधिएका छौँ, कति गर्न सक्छौँ कति सक्दैनौँ, हाम्रो त्यो लिमिटेसन होला। अब त्यसमा नि गुरुको कृपा भयो भने लिमिटेसन पनि हुँदैन भन्ने थाहा पाइसकेको छु मैले। अब त्यसमाथि अब गुरुको सानिध्यमा हुँदाखेरि हामीले दुई चारपल्ट गुरुको परम ब्लेसिङहरू प्राप्त गऱ्यौँ। त्यो बेलाको स्वर्णिमभन्दा पनि अर्कै परमानन्दीय आनन्दको जुन महसुस गरेँ मैले त जीवनमा कहिले पनि गरेको थिइनँ। अब त्यो सधैँ पाइरहनलाई अगाडि गर्नुपर्ने कर्तव्य काम त आफ्नो ठाउँमा छ, त्यो निरन्तरता दिनुपर्छ। हामी यो सबैको लागि जरुरी देखेँ मैले चाल चरित्र चिन्तन, जसलाई पनि सकारात्मक बाटोमा हिँड्नु छ, सबैलाई चाहिएको छ नि। विपरीत समाज छ, कोही खुसी छैन, कोही सन्तुष्ट छैन, सबैमा फ्रस्ट्रेसन छ, सबैमा काहीँ न कोही पनि कसैले पनि आफूलाई आनन्दित महसुस गर्दैन, सबैलाई काहीँ न काहीँ चाहना छ, काहीँ न काहीँ सुखको खोजीको चाहना छ। अब त्यो सबै कुराहरू पार लगाउने र बाँचुन्जेल के गर्ने त्यो पनि सिकाउने र मरिसकेपछि कहाँ जाने त्यो पनि तय गराउने गुरु हुँदाहुँदै हामीले पिर मान्नुपर्ने केही छैन। हामी सबै सही मार्गमा लागौँ, सकारात्मक सोचमा लागौँ अनि गुरु कृपा सधैँ प्राप्त गरौँ। र यो चाल चरित्र चिन्तन हामी सबैलाई जरुरी छ, पाएसम्म सकेसम्म सबैतिर यो प्रचार प्रसार गरौँ, सहयोग गरौँ आफ्नो ठाउँबाट। यति भन्दै बिदा लिन्छु।
के तपाईँ कुनै पनि समस्याहरूसँग जुधिरहनु भएको त छैन? अब ढुक्क हुनुहोस्। ओम श्री त्रिकुटा गुरुधाम नेपालले ल्याएको छ अब एउटा यस्तो शक्तिशाली यन्त्र जसले बनाउने छ तपाईँलाई जिन्दगीको वास्तविक विजेता। धारण गर्नुहोस् विजेता यन्त्र र मुक्ति पाउनुहोस् टुना मुना तन्त्र मन्त्र नजर दोष पितृदोष ग्रह दोष आदि इत्यादिबाट। परा तथा अलौकिक गुरु रहस्यहरूबाट पूर्ण यो विजेता यन्त्र गुरु श्री त्रिकुटानन्दज्यूबाट जनहितको लागि आफ्नो तपको शक्तिको प्रसाद स्वरूप प्रदान गर्नुभएको छ। त्यसैले आजै धारण गरी पाउनुहोस् हर श्वासमा गुरुको आत्म अनुभूति, जसले तपाईँलाई सकारात्मक भावको साथमा प्रत्येक कदम उन्नतितर्फ अग्रसर गराउनेछ। यस यन्त्र शुद्ध चाँदीबाट तयार पारिएको अद्भुत शक्तिले सम्पन्न छ, जुन 3,50,000 मन्त्रहरूले तरङ्गित र पूर्ण रूपमा जागृत छ। यो यन्त्र लक्ष्मी स्वरूप भएकोले यसले चार दिशा चार उपदिशाहरूको ऊर्जाको फल प्राप्त गर्दछ। स्वस्तिक स्वास्थ्य शान्ति सम्पन्नता र वैभवता मिश्रण यस यन्त्रलाई कुनै पनि प्रकारको सूतक पातक शुद्धि अशुद्धिले प्रभाव पार्दैन। यो पूर्ण रूपले इलेक्ट्रोनिक शक्तिले जगाइएको यन्त्र हो, जसले प्रोटान्स अर्थात् नकारात्मक शक्तिलाई तोड्ने वा रोक्ने क्षमता हुन्छ। विजेता यन्त्र अर्थात् अष्टसिद्धि नवनिधि प्रदायक यन्त्रले 24 घण्टा हर पल तपाईँको साथमा स्पर्श गरी हर अप्ठ्यारा सङ्कटहरूमा सहल बलाउँदै सान्त्वना दिँदै एक भित्री एहसासको साथ भन्छ, छु नि म तिम्रो, नडराऊ नहडबडाऊ, सङ्घर्ष गर, कर्म गर, फलको इच्छा नगर, तिमीलाई मेटिन दिने छैन, बढ्दै जाऊ गन्तव्यतिर। आजै धारण गर्नुहोस् विजेता यन्त्र र मुक्ति पाउनुहोस् हरेक किसिमका समस्याहरूबाट। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, स्वयम्भू, काठमाडौँ। फोन नम्बर 4033865, mobile number 9806214280, email trikutagurudham@gmail.com।